उद्घाटन समारोह एभरेस्ट गोल्ड कप क्रिकेट लिगको यो नटिङ्गमबाट हुन लागेको अहिले कार्यक्रम प्रत्यक्ष प्रसारणमा छौँ।
अनि यस्तै यस कार्यक्रमलाई सभापतिको आवश्यक पर्ने हुनाले हाम्रा यो नेपाली समाज नटिङमका कार्यवाहक अध्यक्ष गोविन्द खरेलज्यू आफ्नो सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बिहानै बेलायतबाट यति टाढा आएर पनि 5 टिमले खेल्न लागेको यो क्रिकेट कार्यक्रमको उद्घाटन समारोह बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले उद्घाटन गर्दै हुनुहुन्छ।
साथै यस इस्ट मिडल्यान्ड भोल्टनमा आयोजना गरिएको गोल्डन एभरेस्ट क्रिकेट लिग विभिन्न क्षेत्र हाम्रा क्षेत्रीय सङ्गठनहरूबाट हाम्रा प्रतिभाशाली खेलाडीहरूको टिमको संयुक्त आयोजना यस ठाउँबाट उद्घाटन गरी सुरु गर्न लागि अवस्थामा हाम्रा यस नेपाली समाज नटिङमका संस्थापक अध्यक्ष रणबहादुर केसीज्यूलाई समेत यहाँ हाम्रो आसनको ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
अबको क्रममा हामी त्यसतर्फ प्रस्थान गर्नेछौँ। क्यामेरा क्रिकेट टिमको लागि
यसै गरी
तपाईँ देख्न सक्नुहुन्छ क्यामेरामा।
हाम्रो एनआरएनए युकेका सचिव तथा नेपाली समाज नटिङमका पूर्व अध्यक्ष तारानाथ भण्डारीज्यूलाई पनि आफ्नो यता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी लाइभमा छौँ लन्डन नेपाल न्युजमा है। ड्रबी,
हाम्रा खेलाडी साथीहरू धेरै उत्सुक हुनुहुन्छ।
यो ड्रबी टिम रहेको छ।
खेलाडीहरूलाई प्रोत्साहन गर्नको लागि उहाँले राजदूतज्यू पनि उपस्थित भएको अवस्थामा हामी सबै खुसी र गौरवान्वित छौँ।
ड्रबी विन ड्रबी। तपाईँहरूको टिम Grantham. Hello Grantham, wake up, wake up. तपाईँ सेयर पनि गर्न सक्नुहुन्छ लेस्टरवासी साथीहरूले लन्डन नेपाल न्युज।
हाम्रो यस उद्घाटन समारोहलाई एकदम जोसिलो र रमाइलो रौनक दिनको लागि नेपालबाट पाल्नुभएका कलाकार प्रीति आलेजी आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि अर्का कलाकार हुनुहुन्छ कृष्ण काफ्लेज्यू, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन र कलाकारहरूलाई हौसला बढाइदिनु हार्दिक अनुरोध गर्दछु।
प्रीति आलेजी हुनुहुन्छ यी।
अर्का कलाकार हुनुहुन्छ दिपाशा विशीज्यू, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Hello London Nepal News, wake up. Krishna काफ्लेजी हुनुहुन्छ, नमस्ते।
यस कार्यक्रम पालिसक्नु भएको छ।
नटिङ्गमवासीहरू, तपाईँले आफ्नो मोबाइलमा गएर लन्डन नेपाल न्युज सेयर गर्न सक्नुहुन्छ है साथीहरू।
अनि हाम्रो यस इस्ट मिडल्यान्ड भोल्टोका हाम्रा चाहिँ साझाका सभापति महेश अधिकारीज्यू यता आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नटिङ्गमवासीहरूको यो उत्साह सबैले हेर्न दिनुहोस्।
अथवा आफ्नै स्थानबाट आसन ग्रहण गरिदिनु होला प्लिज। ओल्भरह्याम्पटनका हाम्रो नेपाली समाज ओल्भरह्याम्पटनका सभापति शिव खरेलज्यू आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शान्ति Nepali समाज का लिनाबहादुर थापाज्यू हजुरलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
Gorkha cricket team number 1, Gorkha cricket team, Gorkha cricket, त्यसै गरेर गोर्खा टाइगर, गोर्खा टाइगर
अनि हाम्रा वरिष्ठ समाजसेवी केशव भण्डारीज्यू हजुरलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
हाइलाइट छ है, हाइलाइट।
शान्ति समाजका प्रतिनिधि गर्दै आउनुभएका हरि भण्डारीज्यू कहाँ हुनुहुन्छ, उहाँले पनि आसन ग्रहण गरिदिनु होला प्लिज।
मोबाइल निकालेर सेयर गर्नुहोस्। NCC Peterborough Grantham,
शान्ति समाजका प्रतिनिधि जयन्ती थापाज्यू उहाँले पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि हाम्रो लन्डन नेपाल न्युज का वरिष्ठ पत्रकार शिव भण्डारीज्यू हुनुहुन्छ, उहाँले पनि आफ्नो ब्रोडकास्ट गरिराख्नुहुन्छ, धन्यवाद उहाँलाई।
thank you.
अनि विभिन्न क्षेत्रीय सङ्गठनहरूबाट पाल्नुभएका समाजसेवी प्रतिनिधिहरू सबैलाई हार्दिक अनुरोध गर्दछु, आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिनु होला र खेलाडीहरूलाई हौसला प्रदान गरिदिनु होला भन्ने म आशा राख्दछु। र हामीले यसै क्रममा अब अतिथिको आसन ग्रहण गर्ने क्रम लगभग लगभग यति नै हो। र खेलाडी साथीहरू विभिन्न टिमबाट पाल्नुभएका जुझारू, उत्सुक, जाँगरिला, जोसिला खेलाडीहरू भोलिको दिनमा यसै गरी यो प्रतियोगिता र प्रतिस्पर्धा अगाडि बढाउँदै लाँदा उहाँहरूले राष्ट्रिय स्तरमै बेलायतमा र इन्टरनेसनल लेभलमै पुग्नुहुनेछ। यो हौसलाले उहाँहरूलाई अझ बढी हौसला दिनेछ भन्ने हामीले आशा राखेका छौँ।
Oh,
साथीहरू, यो हाम्रा पार्टनर टिमका टिम क्याप्टेनहरू मेरो अगाडि आइदिनु होला प्लिज, मैले उहाँहरूलाई पनि सबैलाई परिचय गराइदिन्छु।
गोल्डन एभरेस्ट क्रिकेट अहिले नटिङ्गमबाट सुरु भइसकेको छ। बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गा बहादुर सुवेदीले अहिले यसलाई उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
पार्टनर टिमका टिम क्याप्टेनहरू प्लिज।
नटिङ्गमवासीहरू उत्साहित छन् र अहिले यो क्रिकेटको दोस्रो चरणको खेल र यसलाई अर्को वर्ष मानौँ कि यो दोस्रो वर्षमा प्रवेश गरेको छ।
हरि भट्टराईजी यता आइदिनु होला, डर्बीका प्रतिनिधि गोल्डन नेपाली समाजका हरि भट्टराईजी यहाँ आइदिनु होला।
उद्घाटन समारोहको बोर्ड लागेको छ। मौसम त्यति राम्रो छैन आज।
यहाँ हजुरलाई
नटिङ्गममा आइपुगेका छौँ हामी।
आसन ग्रहण गर्नु होला प्लिज। अब मैले यहाँ हामी यस गोल्डन एभरेस्ट क्रिकेट लिगलाई यस समरभरि खेल्ने विभिन्न टिमहरू हुनुहुन्छ, विभिन्न क्षेत्रका टिम, जस्तै नटिङमको टिम, लेस्टरको टिम, डर्बीको टिम, ओल्डहामको टिम, यसरी 5वटा टिम हुन्छ। उहाँहरूका टिम क्याप्टनहरूको मैले नाम र उहाँहरूलाई आफ्नो परिचय म बताउन चाहन्छु। जस्तो नाम मात्रै भनौँ अथवा उहाँहरूलाई चिन्नु सबैले। हाम्रो गोर्खा क्रिकेट टिम नटिङमका गेम क्याप्टन दीपक सापकोटाज्यू, Derby Gorkha Lions Derby cricket टिमका क्याप्टन सुरेशजी, अनि शान्ति नेपाली समाज बर्मिङहमका क्रिकेट टिम क्याप्टन विवेकजी अगाडि आउनुहोला। एमडब्ल्युसिसी ब्रान्डफोर्ड क्रिकेट टिमका क्याप्टन टङ्क उप्रेतीज्यू अगाडि आइदिनु होला। गोर्खा टाइगर स्पोर्ट्स क्लब लेस्टरका गेम क्याप्टन केशव खत्रीज्यू अगाडि आउनुहोला प्लिज। ल धन्यवाद सबैलाई। यो जोस हेर्दा धेरै नै रमाइलो होला जस्तो छ फ्युचरमा। अनि हामीले आजको उद्घाटन कार्यक्रम हाम्रा महामहिम राजदूतज्यूले बलिङ अथवा ब्याटिङ एउटा खेलको एकछिन गरेर सम्पन्न हुनेछ।
रेडी गर्नुहोस् न। यता मलाई हेर्नु ल, तपाईँ रेडी हुनुहोस् है त। ग्रान्थानको
साथीहरू एकछिन तितर बितर नहुनु होला, यतैतिर भइदिनु होला प्लिज। हामीले यो गोल्डन एभरेस्ट क्रिकेट लिग अहिलेदेखि स्थापना गरिएको हो, तर क्रिकेट चाहिँ कम्पिटिसन, मैत्री कम्पिटिसन क्षेत्र स्तरमा गरिँदै आइरहेको थियो।
मलाई हेर्नु न।
तर अहिलेदेखि नै यो क्रिकेट लिग स्थापना गरेर किन हामीले भनौँ न यो खेल प्रतियोगिताहरू गर्न थालियो भन्ने बारेमा हामीले अहिले हाम्रा नेपाली समाज मैत्री अन्तर्गत स्पोर्ट्स क्रिकेट क्लबका टिम क्याप्टन दीपक सापकोटाज्यूले यसलाई प्रश्न पार्नुहुनेछ। साथीहरू तौलिरहनु होला, अगाडि आइदिनुहोस्।
डर्बीको एकजना टिम लिडर को हुनुहुन्छ? सूर्यजी, डर्बीबाट तपाईँ कतिजना खेलाडी हुनुहुन्छ अहिले?
हाम्रो 20जना, बट हाम्रो स्क्वाडमा चाहिँ 18जना हुनुहुन्छ अहिले।
20 जना। नेपाल कहाँबाट आउनुभएको?
नेपाल हामी गैँडाकोट चितवन।
गैँडाकोट, गुल्मी।
हजुर, गुल्मी।
ओके, यस्तो अब प्रवासमा रहेर पनि यति उत्साहित हुनुहुन्छ, यङ हुनुहुन्छ, क्रिकेटको लागि आफ्नो ड्रेसअपमा रेडी भएर आउनुभएको छ, कस्तो लागिरहेछ अहिले?
हजुर, एकदम एकदम खुसी। यो युकेको पहिलो नै होला क्रिकेट कप भनौँ।
हजुर,
यो चाहिँ हामीले लास्ट इयरदेखि सुरु गरेका थियौँ। लास्ट इयरमा चाहिँ जम्मा दुईवटा टिम हुनुहुन्थ्यो, लेस्टर र नटिङम। हामी चाहिँ लेस्टरबाट खेल्थ्यौँ लास्ट इयर चाहिँ। बट अब आफ्नै डर्बीबाट केही गर्नुपर्छ भनेर होइन, अब दुईवटा टिमको देखेर आफ्नै डर्बीबाट केही गर्नुपर्छ भनेर आफ्नै टिम निकालेर यो साल आएका छौँ। अब कस्तो हुन्छ प्रस्तुति अब सबैलाई देखाउँछौँ, सकेसम्म राम्रै गर्ने प्रयास गर्छौँ।
जित्ने विचार छ?
जित्ने विचार छ। पहिलो
जित्ने।
गेमै हाम्रो आयोजक टिमसँग परेको छ, नटिङमसँग परेको छ।
नटिङम सर।
अब जहाँसम्म लाग्छ उहाँहरूलाई जित्ने प्रयास गर्छौँ हामीले। र
हुन्छ सूर्यजी, शुभकामना। म अर्को टिमलाई पनि सोध्छु के भन्नुहुन्छ, सबैले जित्ने आशा राखौँ है त।
धन्यवाद, धन्यवाद, हजुर, धन्यवाद।
हामी डर्बीसँग कुराकानी गरिसकेपछि अब बिस्तारै अर्को टिमलाई फलो गर्छौँ। अर्को टिम हुनुहुन्छ यतापट्टि, उहाँसँग छोटो कुराकानी गरौँ। तपाईँहरूको टिम, दिपकजी मसँग 2 मिनट कुरा गरौँ। हामी प्रत्यक्ष प्रसारणमा छौँ लन्डन नेपाल न्युज। धेरै साथीहरूले अहिले हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। नटिङ्गममा आइपुगेका छौँ। तपाईँलाई बिहानैदेखि हामी जानकारी गराएका थियौँ, आजको स्थलगत रिपोर्ट हामी नटिङ्गमबाट गर्दैछौँ भनेर। दीपक सापकोटाजी हुनुहुन्छ, यो आजको ठुलो विशाल क्रिकेटलाई आयोजना गर्नुभएको छ, एकजना संयोजक पनि हुनुहुन्छ दीपक सापकोटाजी, यहाँलाई स्वागत छ लन्डन नेपाल न्युजमा।
नमस्कार शिवजी,
समग्रमा आज यति ठुलो इभेन्ट गर्नको लागि एउटा कन्सेप्ट कसरी रह्यो र यो दोस्रो पटक तपाईँहरू क्रिकेट आयोजना गर्दै हुनुहुन्छ र दर्शक श्रोताहरूलाई यो गर्दा र नेपालीहरू यसरी एकजुट बनाएर खेलाडीहरूलाई यहाँ उतार्दा कतिको गाह्रो भइरहेछ?
म धन्यवाद। म एकदमै एक्साइटेड छु यो विषयमा। यो सोच कसरी आयो भन्ने विषयमा के छ भने हाम्रो मिडल्यान्डमा भएको क्रिकेटको सम्भावनाहरू, हाम्रा यहाँ भएका युवाहरूको जोस जाँगर अनि हामीसँग एकदमै दक्ष युवा खेलाडीहरू हुनुहुन्छ। उहाँहरूलाई प्रोत्साहन गरेर आउँदो समयमा इङ्ल्यान्डमै नभई नेपालबाट पनि क्रिकेटको इतिहासमा भनौँ हामीले नेसनल टिममै देख्ने खेलाडीहरू हामीसँग हुनुहुन्छ। मलाई लाग्छ हामीले जो आयोजना गरेका छौँ नेपाली क्रिकेट लिग, यो लिगले हाम्रा भाइ बहिनीहरूलाई अगाडिसम्म जानको लागि, नेसनल टिमसम्म आउनको लागि एकदमै सहयोग गर्नेछ र हाम्रो मिडल्यान्डमा त्यस्ता खेलाडीहरू भएको म देख्दछु। म मेरो आफ्नै व्यक्तिगत रूपमा भन्ने हो भने 7 वर्षदेखि क्लब क्रिकेट खेल्दाको अवस्थामा धेरै युवाहरू, नेपाली युवाहरूलाई अलिकति इङ्ल्यान्डमा अलिकति गाह्रो भइरहेको अवस्थामा हामीले सपोर्ट गरियो भने भविष्यमा आउँदो 5 देखि 10 वर्षभित्र नेसनल टिममा खेल्न सक्ने सम्भावना मैले देखेर यसलाई केही गर्नुपर्छ है ल भनेर हामीले यसलाई अगाडि बढाएका हौँ।
Thank you Deepakji, thank you so much.
धन्यवाद, धन्यवाद,
अहिले व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि समय दिनुभयो र यो आजको यो आयोजना जुन गर्नुभएको छ महत्त्वपूर्ण रहोस् भन्न चाहन्छु।
धन्यवाद।
शुभकामना छ। Thank you so much. मसँग अहिले नटिङ्गमका अध्यक्ष हुनुहुन्छ। यो कार्यक्रमलाई निकै गाह्रो थियो आयोजना गर्न पनि र यहाँसम्म ल्याइपुग्नु छ, मौसमले पनि साथ दिइरहेछ। अहिले गोविन्द खरेलजी हुनुहुन्छ। गोविन्दजी, के भन्नुहुन्छ यस विषयमा?
मलाई चाहिँ एकदमै एक्साइटमेन्ट सहित म चाहिँ यहाँ प्रस्तुत भएको छु। यहाँहरूको उपस्थिति, महामहिमज्यू लगायत सम्पूर्ण संस्थाका प्रतिनिधिहरू आइदिनु भएको छ। हामीले चाहिँ निकै छोटो समयमा, हुन त धेरै मेहनत लागेको छ, छोटो समयमा पनि यहाँसम्म ल्याउने एउटा कोसिस गऱ्यौँ। सबैजना आइदिनु भयो सबै संस्थाहरूबाट। यो नै एउटा एक्साइटमेन्ट हो। हामीलाई लाग्छ कि अब आउने दिनहरूमा हाम्रा भाइ बहिनीहरूले क्रिकेटको क्षेत्रमा निकै नै प्रगति गर्नेछन् र आजको प्रोग्रामले पनि सबैलाई एउटा शक्ति दिनेछ भन्ने चाहिँ मलाई आशा छ।
हजुर
यही हो, मलाई आशा छ कि आजको दिनले पनि हामीलाई साथ दिनेछ। अरू चाहिँ
गोविन्द खरेलजी, नेपाल कहाँबाट होला हजुर?
हजुर, म गुल्मी।
गुल्मीबाटै हुनुहुन्छ। बस्ती यहाँ तपाईँहरूको गुल्मी र बागलुङको निकै बाक्लो बस्ती छ हो।
हजुर, हाम्रो गुल्मी, बागलुङ लगायत सम्पूर्ण नेपालका प्रत्येक क्षेत्रबाट हामीहरूको यहाँ प्रतिनिधित्व छ नटिङममा।
तर बाक्लो बस्ती हाम्रो बागलुङबाट र गुल्मीबाट धेरै छ।
अहिले हामी लन्डन नेपाल न्युजमा प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। धेरै साथीहरूले हेरिराख्नु भएको छ। फलोस् र भ्युअर्स तपाईँ बागलुङ, गुल्मी, अर्घाखाँची र ओल्ड नेपालको अब संसारभरिबाट अहिले हामीलाई हेरिराख्नु भएको छ, उहाँहरूले के भन्नुहुन्छ?
साथीहरूलाई धेरै धेरै धन्यवाद, यहाँहरूले चाहिँ लाइभमा आइदिनु भएको छ, हेर्नु भएको छ र हामीहरूलाई अझै पनि जोस जाँगर मिल्नेछ यहाँहरूको चाहिँ भ्युअर्स भ्यूको कारणले गर्दा पनि। र आशा छ कि अगाडि आउने दिनहरूमा पनि हामी यस्तै प्रोग्रामहरू गर्नेछौँ। हामीलाई लाइक्स गरिदिनु होला, यहाँ धेरै भ्यू गरिदिनु होला र हाम्रो शिवजीलाई चाहिँ धेरै चाहिँ सहयोग गरिदिनु होला, माया गरिदिनु होला।
अब माया गर्नु होला। Thank you so much.
धन्यवाद।
Thank you Govindji. यसलाई सेयर गर्नुहोस् र कि यो नटिङ्गमवासीहरूले अझै हेर्न मौका पाउनुहुन्छ घरमै बस्नुभएको साथीहरूले पनि, है त।
हस्, सबै सम्पूर्ण नटिङ्गमवासीहरूलाई पनि मेरो चाहिँ अनुरोध छ कि घरमा बसेर धेरैभन्दा धेरै हेरिदिनु होला है।
Thank you so much. अब हामी मौसमले निकै साथ दियो, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ मौसमविदलाई पनि। दर्शक पनि नटिङ्गमबाट छौँ अहिले हामी प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ। क्रिकेटको यो स्थलगत रिपोर्ट धेरै नै महत्त्वपूर्ण रहेको छ। बेलायतमा पनि नेपालीहरूले अरू विभिन्न कुराहरू गर्ने क्रममा क्रिकेट खेल्नु र यहाँका युवाहरूलाई खेलप्रति एउटा भावना जागृत गर्नु पनि महत्त्वपूर्ण रहन्छ। आउनुहोस् अब हामी एकैछिन नटिङ्गममा बज्ने नेपाली पञ्चे बाजातर्फ जाउँ। के हुन्छ त अब एकैछिन छोटो बाजाको तयारी हुन्छम्म यहाँलाई मैले लिन्छु। तपाईँ नटिङ्गमवासी हुनुहुन्छ?
होइन, म लेस्टरबाट। शिवजी नमस्कार है।
लेस्टरबाट। हजुर, अब लन्डन नेपाल न्युजमा आफ्नो परिचय गराइदिनुहोस्।
सर्वप्रथम म पशुपति पोखरेल, लेस्टरमा बस्छु।
हजुर
यो मलाई एउटा कुरा के असाध्यै खुसी लागेको छ भने यो हाम्रो लन्डन नेपाल टिम, यो न्युजको टिम चाहिँ यो बेलायतको विभिन्न सहरहरूमा जहाँ नेपालीहरूको बसोबास छ त्यहाँ पुगेर आफ्नो एउटा नेपालीहरूको बिचमा यो जुन जमघट भएको ठाउँमा नेपालीहरू बिच यो जुन न्युजहरू प्रसारण गरिरहनु भएको छ त्यसको लागि यसका हाम्रो डाइरेक्टर हुनुहुन्छ ज्ञानेश शिवजी, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
प्लस यो London Nepal news team whole टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you so much. आज यो नटिङ्गम, लेस्टर र पिटरबरो मिडल्यान्ड वासीहरूको एउटा उत्साह भनौँ न, एउटा नयाँ कृति आजदेखि सुरु गरिएको छ यो क्रिकेट। फुटबल त खेलिन्थ्यो नै, क्रिकेट अब यो चाहिँ आयोजकलाई के भन्नुहुन्छ?
यो हाम्रो खासमा शिवजी के हो भन्दाखेरि लास्ट इयर हामीले नटिङम र लेस्टर, नटिङम नेपाली समाज र सिटिजनसिप लेस्टर नेपालको बिचमा लास्ट इयरबाट हामीले सुरु गरेका थियौँ। अहिले चाहिँ यसलाई बृहत रूपमा लिएर जाऊँ भनेर हामीले यहाँ मिडल्यान्डमा भएका संस्थाहरू पाँचवटा संस्थाहरू बनाएर, पाँचवटा संस्थाहरूको टिम बनाएर अहिले यो नेपालका महामहिम राजदूत श्री दुर्गाबहादुर सुवेदीज्यूबाट उद्घाटन गरेर हामी खेल अगाडि लैजान गइरहेका छौँ। त्यसैमा फेरि हाम्रो राष्ट्रिय कलाकारहरू आउनु भएको छ, प्रीति आले लगायतका कलाकारहरू पनि आउनु भएको छ। हामी खेलको साथसाथ आज उद्घाटन, यो क्रिकेटको उद्घाटनमा हामी राष्ट्रिय कलाकारहरूबाट चाहिँ सांस्कृतिक कार्यक्रम पनि गर्दैछौँ। म सबैलाई यो लन्डन नेपाल न्युज हेरेर बस्नुभएका आसपासका साथीहरूलाई अहिले हामी यो ग्राउन्डमा छौँ, ग्राउन्ड पछाडि हामी हलमा जान्छौँ। हाम्रो यो अहिलेको मुख्य आयोजक भनेको चाहिँ नेपाली समाज नटिङम र सिटिजनसिप लेस्टर नेपाल युके लेस्टर रहेको छ यो पटक। र टिमहरू चाहिँ बर्मिङम, नटिङम, लेस्टर, वोल्भरह्याम्पटन, पिटरबरो, ग्रान्थामबाट चाहिँ हामीहरू यहाँ टिममा आएका छौँ। यही जानकारी गराउन चाहन्छु।
Thank you so much Pashupati Pokharelji, एकजना समाजसेवी र यो नटिङ्गम लेस्टर वासीहरूको चिर परिचित अभिभावकको रूपमा काम गर्दै आउनुभएका पशुपति पोखरेलजी हुनुहुन्थ्यो।
धन्यवाद शिवजी, धन्यवाद।
अब हामी एकैछिन नौमती बाजातर्फ जान्छौँ। Thank you so much. अहिले तपाईँ दर्शकवृन्द हेरिराख्नु भएको छ, नटिङ्गममा विशेष क्रिकेटको उद्घाटन हुँदैछ। बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको छ र अहिले मौसम पनि नटिङ्गममा खुलेको छ। राम्रो मौसम छ, लगभग अहिले 15-16 डिग्री तातोमा छौँ हामी। चौर खाली छ, नेपालीहरू उत्साहित छन्। विशेष गरी गुल्मी, अर्घाखाँची र बागलुङका नेपालीहरू यहाँ आएर बसेको बस्ती देखिन्छ धेरैको कुरा सुन्दा।
आउनु त यहाँ रेडी हो त।
र अब कार्यक्रम लगभग सुरु हुने देखिन्छ। हामी यसतर्फ जान्छौँ।
अहिले तपाईँलाई केही छिनमा नेपालका राष्ट्रिय कलाकार कृष्ण काफ्लेजी हुनुहुन्छ, प्रीति आलेजी हुनुहुन्छ, उहाँहरूसँग पनि छोटो प्रतिक्रिया लिन्छौँ।
नेपाली समाज नटिङहम को पञ्चेबाजा समूह पञ्चेबाजाका संयोजक श्री कृष्ण खरेलज्यू, उहाँ नेपाली समाज नटिङहमको उपाध्यक्ष समेत हुनुहुन्छ।
तर आज भने क्रिकेटको रङ्गमञ्च छ, क्रिकेट खेल्नेहरू र खेलाउनेहरू बीच पनि हामी अन्तर्वार्ता गर्नेछौँ।
उहाँले महामहिम राजदूतज्यूलाई पञ्चेबाजा टिमद्वारा स्वागत गर्नको लागि उहाँले एउटा कार्यक्रम गर्नुभएको छ। उहाँ मार्फत अब पञ्चेबाजा यतापट्टि बज्दै आउँदैछ, सबैले ध्यान दिएर सुन्नुहोला र यतैपट्टि ध्यान आकर्षण गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
मिठो चिया
पञ्चेबाजा बजाउँदै उहाँहरूले हाम्रो महामहिम राजदूतलाई स्वागत गर्दै हुनुहुन्छ। हाम्रो नेपाली मौलिक सांस्कृतिक परम्परालाई बचाउने क्रममा हामी इभन नेपालबाट बेलायत आए पनि हामीले पञ्चेबाजा बजाउँदै आफ्नो मनोरञ्जन कार्यक्रम गर्ने क्रममा हामीसँग बाजा टिम छ। उहाँले पञ्चेबाजा टिमले महामहिम राजदूतलाई यस उद्घाटन समारोहका प्रमुख अतिथिज्यूलाई स्वागत गर्दै हुनुहुन्छ। अब बाजा बजाउन सुरु गर्नुहोला प्लिज।
प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ।
अब उहाँहरूले हाम्रो नेपाली समाज नटिङहमको पञ्चेबाजा टिमले हाम्रा महामहिम राजदूतलाई पञ्चेबाजाद्वारा बढाइ गरेर स्वागत गर्दै हुनुहुन्छ।
बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदी आइपुग्नु भएको छ उद्घाटन समारोहको लागि। मौसम पनि राम्रो खुलेको छ। दर्शकहरू, तपाईँ अहिले उद्घाटन समारोहलाई हामी सुरुवात गर्ने कभर गरिरहेका छौँ।
सुरु गर्नुहोला बाजा प्लिज,
सेयर गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ। यदि गुल्मीबाटै हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई सौभाग्य छ। उद्घाटन समारोहलाई नेपाली पञ्चे बाजाले सुरुवात गरिनेछ।
सुरु गर्नुहोला।
नेपाली समाज नटिङमले आयोजना गरेको यस विशेष कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण रहनेछ।
हामीले बेलायतका शिष्टमण्डलवासीहरूका युवाहरू, पूर्व युवाहरूद्वारा स्थापना गरिएको खेलको क्यारियर विकास गर्ने क्रममा उहाँहरूलाई हौसला दिनको लागि हामी अब महामहिम राजदूत श्री दुर्गाबहादुर खनालज्यूद्वारा अब यो क्लब उद्घाटन हुनेछ।
अहिले बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले यसको उद्घाटन गर्दै हुनुहुन्छ र यो संस्थाका व्यक्तित्वहरू यसको फलो गर्नु भइराखेको छ। हाम्रो मोबाइलमा नि अर्कोबाट के
यो
अनि डाक्टर दुर्गाबहादुर सुवेदीले मिस गर्नुभएको छ अहिले गोल। गोल भयो क्रिकेटको छक्का। टिम क्याप्टेन अगाडि जानु न।
अलि फराकिलो भइदिएको भए सहिलो हुन्थ्यो कि।
ल छिटो
अब हेलो, यसै क्रममा महामहिम राजदूत ज्यूबाट खेलाडीहरूलाई प्रोत्साहन स्वरूप केही शुभकामना शब्दहरू बोलिदिनु हुन अनुरोध गर्दछौँ। अहिलेलाई अगाडि फोटो सेसन चलिरहेको छ। अब यहाँ हाम्रो खेलाडीहरूलाई प्रोत्साहन स्वरूप केही शुभकामना शब्दहरू बोलिदिनु हुन महामहिम राजदूतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेपाली समाज नटिङ्गमका आदरणीय अध्यक्ष श्री गोविन्द खरेलज्यू, यस समाजका सबै आदरणीय दाजुहरू, दिदीहरू र खेलाडी भाइ बहिनीहरू र विभिन्न समाजबाट प्रतिनिधित्व गरेर पाल्नुभएका समाजका अग्रणी दाजुभाइ दिदीबहिनीहरू, म यो गोल्डन एभरेस्ट क्रिकेट लिगको यो समुद्घाटन समारोहमा निमन्त्रणा गर्नुभएकोमा नेपाली राजदूतावासको तर्फबाट र मसँगै पाल्नुभएका नेपाली राजदूतावासको सचिव श्री भूपेन्द्र घिमिरेज्यूका तर्फबाट
अनि अब भिडियो रेकर्ड गर्दैछु। एकछिन नबजाइदिनु। एकछिन नबोलिदिनुहोस्, नबजाइदिनुहोस् न है।
म यो गोल्डन क्रिकेट लिगको यो आज इतिहास शुभारम्भ भएको छ। यसले अनन्त अनन्त कालसम्म बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको बीच एकता, समझदारी, सहिष्णुता र अनुशासनको अभिवृद्धि गर्नुका साथै खेलकुदका माध्यमबाट पनि नेपाल र नेपालीलाई चिनाउने महत्त्वपूर्ण कार्य हुनेछ भन्ने विश्वासका साथ म यो गोल्डन एभरेस्ट क्रिकेट लिगको सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र लन्डनबाट यहाँ आउँदा नटिङ्गमको जाडोले हामीलाई सताइरहेको छ, तर हजुरहरूको मायाको न्यानोले हामीलाई त्यति नै आत्मीयता पनि प्रकट भइरहेको छ। र यहाँ नटिङ्गम 2 वर्ष अगाडि म भर्खरै राजदूत भएर आउँदाखेरि नयाँ वर्षको कार्यक्रममा हाम्रो आदरणीय रणबहादुर केसीज्यूहरूको निमन्त्रणामा म यहाँ आएको थिएँ। र 2 वर्ष पछाडि आउँदा नेपालीहरूको बसोबास जनघनत्व पनि नटिङ्गममा बढिरहेको छ भने त्यसरी नै नेपाल र नेपालीको लागि भर अभरमा नेपालमा कष्ट सङ्कट पर्दाखेरि हजुरहरूले गरिरहनु भएको सहयोगको पनि अभिवृद्धि भइरहेको छ। र यहाँ पनि नेपाली नेपाली माझमा एकताको अभिवृद्धिको लागि गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा हाम्रो यही क्षेत्रबाट आदरणीय तारानाथ भण्डारीज्यू हुनुहुन्छ। र यो समाजले, नटिङ्गमको नेपाली समाजले बेलायतकै नेपाली समाजमा पनि क्रमशः नेतृत्व प्रदान गरिरहेको छ। यो महत्त्वपूर्ण र खुसीको कुरा हो। र फेरि म आइपुगेको छु हजुरहरूलाई माया बाँड्न, हजुरहरूले गर्नुभएको राम्रो कामहरू आदर र कदर गर्नको लागि म आएको हुँ। हजुरहरूलाई माया र सम्मान दिन म आएको हुँ। म सबै खेलाडी भाइ बहिनीहरूलाई सफलताको म कामना गर्छु। हारजित भन्ने कुरा खेलमा हुन्छ र मुख्य कुरा
हामी नेपाली नेपाली माझको आत्मीयता, स्नेह, सम्मान र एकताको कुरा हो। खेलको हारजितले पनि त्यो एकतालाई अझ अभिवृद्धि गर्नेछ भन्ने मेरो विश्वास छ। बाँकी कुराहरू हामी औपचारिक समारोहमा गर्दै म यो समुद्घाटन समारोह र यो लिगको सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
भन्नुहुन्थ्यो बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले शुभकामना सन्देश दिइसकेपछि अब कार्यक्रम अगाडि बढ्दैछ।
धन्यवाद माननीय राजदूतज्यू, आफ्नो मिठो मन्तव्य गरी साथीहरूलाई हौसला र प्रोत्साहन दिनुभयो र यहाँ बेलायतमा आएर बसिरहेका नेपालीहरूले आफ्नो सहिष्णुता, आफ्नो माया प्रेम, आफ्नो मेलमिलापमा रहिरहनु हुन अनुरोध गर्दै उहाँले एकदम सौहार्दपूर्ण तरिकाले भनिदिनु धेरै धेरै धन्यवाद भन्दै अब हामी खेलाडीहरूलाई यस खेल्न दिन्छौँ र हामी हाम्रो औपचारिक कार्यक्रमको तयारीमा उता जानेछौँ र खेल खेल्नको लागि केही समयसम्म हाम्रा अतिथिहरू यतै रहनुहुनेछ र उहाँहरूले खेलको मनोरञ्जन गर्नुहुनेछ, खेलाडीहरू खेल्नुहुनेछ र हामी केही समयको लागि तयारीको लागि हामी अर्को सांस्कृतिक कार्यक्रमको हलतिर जानेछौँ। धन्यवाद, धेरै धेरै धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद।
अब फेरि पनि पुनः सायद बाजाले एकैछिन आवाज रन्काउनुहोस् कि भ्युवर्सहरू जति पनि हामीसँग फलोवर्स हुनुहुन्छ कतार, मलेसिया, दुबईबाट साथीहरूले अहिले कामको फुर्सद मिलाएर हेरिराख्नु भएको छ। यो नटिङ्गममा बजेको बाजा पनि उहाँ बसेर हेर्न चाहनुहुन्छ। मोहन कार्की सरले अहिले स्कटल्यान्डबाट हेरिराख्नु भएको छ। धन खरेलजी हुनुहुन्छ, साथीहरूको म नाम सरर पढ्छु। राम सर श्रृङ्खलाजी हुनुहुन्छ, Ganga Chhetri sir, thank you so much for watching London Nepal News. We are in the whole of the world, around the world, sorry. बाजा गाजा सहित धुमधामले नटिङहमको यो आजको क्रिकेटलाई हामीले कभर गरेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँ अहिले नटिङहममा हामी प्रत्यक्ष रूपमा आउने गरेका छौँ आजको लागि। सरी, अलिकति बिहानै छ अहिले। यहाँ लन्डनको समय करिब 9 बजेर हामीसँग अर्को कार्यक्रम पनि छ। ठ्याक्कै ठ्याक्कै 10 बजेको छ बिहानको। साथीहरू तपाईँ हेर्दै हुनुहुन्छ लन्डन न्युज, सेयर गर्न सक्नुहुनेछ। क्रिकेटको उद्घाटन भएको छ, निकै मौसमले साथ दिएको छ। बाजा गाजा सहित अहिले यो क्रिकेट मैदानबाट हामी प्रत्यक्ष रूपमा आएका छौँ। एमलाल सापकोटाजी कताबाट हेर्दै हुनुहुन्छ, गङ्गा सर कताबाट हेर्दै हुनुहुन्छ? सर, समग्रमा कस्तो रह्यो आजको यो उद्घाटन समारोह?
आज मेरो कृष्ण खरेल,
तपाईँको नाम अगाडि बढ्दै भन्दै गर्नुहोस्।
मेरो नाम कृष्ण खरेल हो। आज जो सब बेलायतमा रहेर पनि हामीले अब क्रिकेटको एउटा लिग उद्घाटन समारोह कार्यक्रम सम्पन्न गरेका छौँ। यसले समग्र नेपाल र विश्वमा रहेका नेपालीहरूलाई एकताबद्ध बनाउनमा काम गर्नेछ भन्ने हामीलाई लागिरहेको छ। भन्दै जो आजको समारोह राम्रै सम्पन्न भएको मेरो विचार ठम्याइ छ।
Thank you so much.
धन्यवाद।
म फेरि पनि जोडिनेछु। बाजा गाजा सहित यो अहिले उद्घाटन समारोहलाई प्रत्यक्ष रूपमा हामीले हेरिरहेका छौँ। यहाँनिर तपाईँलाई गोर्खा क्रिकेट टिम र Gorkha Tiger Leicester, Derby Gorkha Lions र शान्ति नेपाली समाज र पिटरबरो ग्रान्थन NWCC 5वटा टिम अहिले मैदानमा उत्रेका छन्। उद्घाटन भइसकेको छ, अब खेल्ने तयारी पनि छ। बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले यसलाई उद्घाटन गर्नुभएको दृश्य तपाईँहरूलाई देखायौँ। चल्दा बल्दा युवाहरू अहिले नटिङहममा बिहानैदेखि नाचगानमा जुटेका छन्। पक्कै पनि प्रवासमा रहेर पनि खुसी छन् भन्नुपर्छ। स्थानीय रण केसीजीको यो नाच त्यस्तै गरेर NRNA अभियन्ता दयानिधि सापकोटाजी पनि अहिले कम्मर मर्काई मर्काई नाचेको दृश्य देख्न सक्नुहुन्छ। साथीहरू नाच्नु भएको छ अहिले यहाँ। शान्ति नेपाली समाजका पनि मैले देखेको छु। बिहानैदेखि नटिङममा बाजा गाजा गन्किएको छ। साझा नेपाली समाजका अध्यक्ष महेश अधिकारीजीको यो नाच अझ महत्त्वपूर्ण रहनेछ अहिले।
नटिङममा आएर भेट भएको डाँडै फुर्के सल्लो माया त गाउँ त चिने सकिन ओलो हो कि।
कहाँ गयो फेरि? ए त नारायण दाइ आइदिनु भयो।
लाइभ गरिदिनु
अघि कसले गाउँदै हुनुहुन्थ्यो? गाउनु न।
ल एउटा गीत गाउनु।
प्रीति आलेजीको नाच पनि बिहान बिहानै।
प्रीति बहिनीले गाउँदै हुनुहुन्छ एउटा टुक्का।
मलाई तपाईँहरूले नघेरिदिनुहोस् न, प्रीतिजीलाई खुल्ला छोडिदिनु न, क्यामेराले पो खिच्नु पर्यो।
ल खुलेरै गाइदिनुहोस् त एउटा।
घेरेको भएर आवाजै निस्किन क्या
होइन, निस्किन्छ।
के गाउँछ मैले खै?
त्यही त ब्याटलै गाइदिनुहोस्, चलेकै ब्याटल।
ए पञ्चे बाजा बजाउने भेटायो, गाउँघरैको रहर मेटायो, टाढै फुर्के।
अब हेर्नुहोस् है, प्रीति आलेको यो नटिङममा रन्केको ब्याटल बाजासँगै कस्तो रहन्छ त। नटिङमवासीहरूले अझ खुल्ला रूपमा नाचिदिनु न तपाईँहरू, थोरै खुल्ला।
ल हाम्रो रडिले आउँदैन प्रीति हालेको लागि। ल ल मैले भन्छु, कोही गोरे कोही छन् काले, स्वागत छ हे प्रीति आले। ल ल ल ल फेरि अर्को जाओस् न।
बारीको दबदबे आयो हामी क्रिकेटको शब्दले डाँडै फुर्के सलो मायाको गाउँ त चिनै ओल्लो हो कि।
हामी अगाडि बढ्नुपर्छ। केशव भण्डारीजीको फोटै आउँदैन, यो किन यस्तो भने त? हजुर यता पछि गफ गर्नुपर्छ। ल ठ्याक्क त ए हजुर तपाईँ तल बस्नु।